जान्दिनँ। मैले यो ब्याग लगेको अनि कस्तो पखेटाको छेउमा बसिरहेको छु क्या म चाहिँ, त्यो पनि एक्लै। एक घन्टा अगाडि म इटहरीमै थिएँ, अहिले म के भन्छ काठमाडौँ आइपुगेँ। सो हेलो गाइस, सेवा सेवा र नमस्ते, हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो आज चाहिँ म इमर्जेन्सी अनि एकदमै छिटो काठमाडौँ जानु परेको कारणले गर्दाखेरि म काठमाडौँ जाँदैछु साथीहरू। सो अहिले र अहिले दुक्को दु फ्लाइटको टिकट पनि काटेको होइन, अलिक पछाडि जानु पर्ला भनेर सोचिरहेको थिएँ, तर के गर्नु समयले सोचेको अनुसार अनि आफूले चाहेको अनुसार नहुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि म 1:05 को फ्लाइटमा म जाँदैछु साथीहरू। सो मेरो कपाल पनि चिसो छ, प्लेनमा यस्तो कपाल चिसो चिसो को हिँड्छ र, म मात्रै होला सायद होइन। बाई बाई साथीहरू, अहिले चाहिँ ढिलो भइसकेको छ होइन। म चाहिँ एउटा भाइले मैले पुऱ्याइदेऊ न भाइ भनेर भनेको छु। सो त्यो भाइले मैले पुऱ्याइदिनु हुन्छ भनेर मास गरेको छु। ढ्यान्टेडे म चाहिँ खासै के चाहिँ लगिनँ होइन, यो मेरो ब्याग हो, यो हिजो किनेको ब्याग हो क्या, फेरि कस्तो यत्रो मैले के लगाउने यही ब्याग लिएर हिँडेको ढ्यान्टेडे। अब राम्रो सबै धुलै धुलो भएछ गाइजहरू, हेर्नु न। म चाहिँ फाइनली आइपुगिसकेँ काठमाडौँ एयरपोर्टमा। अनि म चाहिँ एकदमै धुलै धुलो भएर आएछु होइन, लुगाहरू पनि सब धुलो भएर हेर्नु न, सबै धुलै धुलो भएर। अनि भाइ आएको थियो बिचरा, म त बोर्डिङ पास गरेर बाहिर निस्किनु पऱ्यो भनेर भनेको थिएँ, ऊ भाइले भेट्नै पाएन। सो सरी भाइ, तिमीले रिसायो होला, नरिसिकन जाऊ होइन गाइजहरू। अनि भित्र मैले बाहिर निस्किनु दिएन क्या, प्लेन आउँदैछ आइसक्यो भनेर छिराइहाल्नु भयो, त्यही भएर म भित्र आएँ। सो म चाहिँ अहिले एयरपोर्टमा छु है, यता हेर्नु न, वेटिङ रुममा छु क्या। यति एयरलाइन्स आइरहेछ। म पहिले सधैँ चाहिँ म यतिमा जान्थेँ, यसपालि चाहिँ श्री एयरलाइन्समा टिकट काटिदिनु भएछ। श्री एयरलाइन्सको टिकट यो चाहिँ गाइजहरू के भएको यो, आमामामा, यी हेर्नु त जिन्दा। सो गाइस, म चाहिँ बाहिर आइसकेको छु। अहिले चाहिँ हामी श्री एयरलाइन्समा जाँदैछु। आमामा हावा यस्तो रहेछ। हजुर उता जानुपर्छ, उता। ल मान्छे कति आउँदैछ, कति हावा चलेको गाइजहरू, राम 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 राम, यतिको चाहिँ हावा चल्नुपर्छ है कसम साथीहरू। म चाहिँ आज त चाहिँ लगेज पनि बोकिनँ, केही बोकिनँ होइन, त्यत्तिकै जाँदैछु है, एउटा ब्याग बोकेर फिलिली जाँदैछु। म चाहिँ श्री एयरलाइन्स चाहिँ पहिले एकचोटि चढेको थिएँ, अनि अहिले म चढ्दैछु भर्खरै। यो चाहिँ राखेको छ हाम्रो श्री एयरलाइन्स। मैले यो ब्याग लगेको अनि म चाहिँ एक्लै जाँदैछु। म त हतार हतारमा हिँडेको साथीहरू, मेरो कपाल पनि होइन, मेरो कपाल पनि चिसै छ होला, सुकेकै छैन साँच्चीकै भन्नुपर्दाखेरि। हतार हतारमा हिँडेको क्या, अहिले टिकट काटेर अहिले हिँडेको, राम यस्तो हतार पनि हुन्छ। मनिषाले हुँदो रहेछ कहिलेकाहीँ हतार होइन गाइजहरू। सो गाइज, हामी चाहिँ अब बसिसक्यौँ, त्यहाँ माथि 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 जाने होइन। हावा कस्तो चलेको हो?
हजुरको तपाईँको 30 अहिले हो।
आमामा, मेरो ब्याग त ठुलो भयो कि क्या हो। साथीहरू म चाहिँ चढिसकेँ होइन। म चाहिँ चढिसकेँ गाइजहरू।
आफ्नो सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो सिट मुनि राख्न अनुरोध गर्दछौँ। कृपया गर्दा कृपया आफ्नो सम्पूर्ण विद्युतीय उपकरणहरू पूर्णतया बन्द गरिदिन हार्दिक अनुरोध गर्दछौँ। साथै श्री एयरलाइन्सको सबै
अब मेरो छेउमा त कोही पनि छैन त, म मात्रै छु त नि।
हामीहरूको सुखद कामना यात्राको कामना गर्दछौँ। धन्यवाद।
सो साथीहरू के हो, म त एक्लै परेँ त।
कृपया ध्यान दिनुहोला, हाम्रो समक्ष यस Q400 बकलमा बसाइ लगाउन सकिन्छ।
यहाँ मान्छे खोइ,
बस्नको लागि खुट्टा तान्नु पर्छ।
म त एक्लै छु त।
चालु गरेर बकलको माथिल्लो भागलाई छाइसहित खोल्न सकिन्छ।
यहाँको मान्छे खोइ हो,
यस क्याबिनमा जम्मा चारवटा आपतकालीन
खोइ मेरो छेउमा मान्छे, मेरो छेउमा एक्लै भएँ यार साथीहरू। कोही त आइदियो न यार, के भयो यो? अयो झन् म प्लेनमा डर लाग्ने एक्लै परेँ। यस्तो पनि हुन्छ हेर्नु न, अझै कस्तो एक्लै भइदिएको क्या साथीहरू। म गएँ ल, कस्तो एक्लै भयो क्या म, कोही छैन हेर्नु न यहाँ म मात्रै खाली, जिन्दगी यस्तो छ। बाई बाई विराटनगर। सो साथीहरू अब चाहिँ हामी लाग्यौँ। अब एक्लै हल्लेको फिल हुन्छ होला क्या एक्लै बस्दाखेरि चाहिँ, होइन साथीहरू? ल अब हाम्रो यात्रा सफल रहोस्, मनिषा लिम्बू तिम्रो यात्रा सफल रहोस् होइन गाइजहरू। अझ हामी लाग्यौँ ल। अन्त मैले त्यस्तै फिल भएछ अघिदेखि। म त के के देखिन मन थियो साथीहरू, यहाँ त के प्लेनको त्यो अगाडिको मुन्टो, मुन्टो होइन के भन्छ टाउको हाँस, त्यो लामो के छ र हाँसेको लाठी भइसक्यो एक्लै। अगाडिको त्यो के भन्छ टाउको मात्रै देखिन्छ क्या गाइजहरू। म चाहिँ यहाँनिर के पखेटामै परेछ क्या।
Cabin crew, please proceed for departure. Thank you.
उडियो अब, उडियो गाइजहरू, उडियो, पखेटा लागेको ल अब। मुझे मारो भाइ, इधर के मान्छे कितना गए लो, कस्तो यहाँको मान्छे नआएको हो थत्तेरिका। ओ लो लाग्यो है गाइजहरू, अब चाहिँ भुइँ छोडियो ल। एक्लै हुँदा कस्तो हुन्छ भनेर मलाई मात्रै साथीहरू हेर्नु न, पागल भइसक्यो क्या म आज कस्तो पनि। यो एक्लै भएर ल साथीहरू मैले कस्तो डर लागिरहेछ कस्तो मलाई क्या, माथि लान्छ तल लान्छ, मेरो कानै बन्द भइसक्यो, डर लाग्दैन। हिजो नै टिकट काटेको भए त अलिकति राम्रो ठाउँमा परिन्थ्यो होला साथीहरू। हेर न तत्कालै तत्कालै तार्को तार तार्को तार अहिले टिकट काटेको कस्तो पखेटाको छेउमा बसिरहेको छु क्या म चाहिँ, त्यो पनि एक्लै। साथीहरू म यति माया गरेर राख्छु कि चक्लेट, किनभने यो 8000को चक्लेट हो क्या। ला मैले 8वटा त लिनु पर्थ्यो, 6वटा मात्रै लिएछु। 6000, 7000, 8000, 8000 तिरेको यो 8000को चक्लेट हो। आम्मामा
10 minutes more. We apologize for the inconvenience. Thank you. कृपया सिटको पेटी बाँध्नुहुन, ट्रे टेबल बन्द गर्नुहुन। Also make sure that all your electronic
एक्लै बस्यो भने त डर लाग्दो रहेछ यार हल्लाउँदाखेरि। आयो आमामा कस्तो मलाई आज चाहिँ कत्रा डर लाग्यो गाइजहरू, मान्छे नभएर क्या, यहाँ साथी नभएर डर लागेको हो, अरू केही होइन। यस्तो टाउको दुख्छ। र हामी चाहिँ भर्खर ल्यान्ड भइसक्यौँ होइन, अब बाहिर निस्केको। म त इटरी धरानको बसमा, लोकल बसमा चढेको जस्तै फिल भइरहेछ, किनभने हेर्नु न यता कति गनाएको त्यो काकी बनायो दिँदैन त, त्यत्रो 8000 तिरेर कति हजार तिरेको भन्नु त? त्यही त नि, म टन्नै। सो गाइस हामी चाहिँ फाइनली म चाहिँ काठमाडौँ आइपुगिसकेको छु। मेरो चाहिँ टाउको दुख्यो होइन, अनि अप्पर टाउको दुख्यो क्या, त्यो टाउको दुखेर चाहिँ म चाहिँ यहाँ यो कपाल बाँधिरहेको छु। अब चाहिँ हामी चाहिँ बसमा जानुपर्ने हुन्छ।
हामी चाहिँ श्री एयरलाइन्समा आएको हो। कस्तो टाउको दुखेको क्या गाइज। म चाहिँ फाइनली काठमाडौँ आइपुगिसकेँ सकुशल। आज त म लास्टै टाउको पनि दुख्यो होइन साथीहरू। अनि मेरो छेउमा मान्छे नभएर होला मलाई कस्तो डर पनि लाग्यो क्या, घटा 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 गरेर कस्तो डर लाग्यो यार। काठमाडौँमा आउनुपर्छ आमा, मलाई पठाउ चढ्नु चाहिँ मन लाग्छ है। यो ठाउँमा दुईचोटि आइसकेर अस्ति पनि यही ठाउँमा, अस्ति आउँदाखेरि चाहिँ यस्तो फुल फुलेको थिएन, अहिले चाहिँ फुल फुलिराखेको रहेछ। लु ए यतिको चाहिँ फुल फुल्नुपर्छ है गाइजहरू। आज मैले कस्तो बिर्सेँ यार, यति धेरै चक्लेट टिप्नु पऱ्यो। 8000 तिरेको टिकट होइन, अनि 8000को चक्लेट यति धेरै टिप्नु पऱ्यो भनेर सोचेको थिएँ, तर बिर्सिहालेछु क्या, 6वटा मात्रै टिपेछु। अह सो साथीहरू म चाहिँ एक घन्टा होइन कति एक घन्टा अगाडि म इटहरीमै थिएँ, अहिले म के भन्छ काठमाडौँ आइपुगेँ। के छ हो साथीहरू, सबैजनालाई सरी भन्न चाहन्छु होइन। काठमाडौँको साथीहरूलाई यो ल्याइदिएँ त्यो ल्याइदिएँ यस्तो ल्याइदिएँ त्यस्तो ल्याइदिएँ काठमाडौँ आउँदाखेरि भन्दै हुनुहुन्थ्यो। सरी साथीहरू, म चाहिँ इमर्जेन्सी आएँ होइन। इमर्जेन्सी आउनुको कारण पनि छ अनि इमर्जेन्सी आएको कारणले म कसैले केही पनि ल्याइदिनँ, माइन्ड नगर्नु होला। नेक्स्ट टाइम अब अहिले यो टाइम चाहिँ म आएँ होइन, यो टाइम चाहिँ तपाईँहरूले कसैले साथीहरूलाई भेटिनँ। नेक्स्ट टाइम कुनै दिन टाइम मिलेछ भने म साथीहरूलाई भेटेर अनि तपाईँहरूले भनेको सबै कोसेली लिएर आउनेछु। किनभने म यसपालि चाहिँ केही नलिकन आएँ, मैले केही पनि नलिएको, सर यो ब्याग मात्रै बोकेर आएको, त्यो पनि मेरो लुगा मात्रै छ, केही छैन। सो साथीहरू कस्तो राम्रो फुल फुलेको रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ एयरपोर्ट छेउमा हो। अनि म चाहिँ यहाँभित्र बसेर टिकटक बनाउनु पऱ्यो भनेको, तर हुँदैन अरे, यहाँ हाम्रो मालिक आउनु भएको छ अरे, त्यही भएर दिनुहुन्न होइन। हुन अङ्कल कता जाने हामी? टाया कस्तो टाउको दुखेको हौ? त्यो टक्कसँगले एउटा उखाल्नु पाएँ बोक्नु पाएँ कस्तो रमाइलो हुन्छ होला है मालिक। ल साथीहरू हामी चाहिँ गयौँ। वाउ कस्तो राम्रो हौ एयरपोर्ट त, मलाई त कस्तो मन पऱ्यो यार। यो उल्टो बाटो काट्दैछ कि क्या हो? आयो यहाँबाट हामीले सुस्मितालाई निकालेको। उइ कस्तो डर लागेको, मारिदिन्छु म तपाईँलाई। त्यहाँ मेरो लुगा मात्रै जगेर पनि गरेँ मैले। कस्तो राम्रो हौ यहाँनिर। आमा यो एयरपोर्ट मलाई कस्तो मन पऱ्यो यार।